नमस्कार। आइफा अवार्ड 2019 नेपालमा गर्ने निर्णयबाट पछि हट्यो सरकार। यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। अन्तत भारतीय फिल्म अवार्ड आइफा आयोजना गर्ने निर्णयबाट सरकार पछि हटेको छ। चौतर्फी विरोधपछि सरकारले उक्त अवार्ड कार्यक्रम नेपालमा नगर्ने भएको हो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपक राज जोशीले यस वर्षको international Indian film award IIFA नेपालमा नहुने पुष्टि गरे। यो वर्ष नहुने नै भयो। अब एक दुई वर्षपछि पूर्वाधारमा हामी सक्षम भयौँ भने पुनः आयोजनाको सम्भावना रहन्छ, उनले भने। सरकारले असार 8 गते मन्त्री परिषद बैठकबाट भारतीय फिल्म अवार्ड आइफा नेपालमा आयोजना गर्ने निर्णय गरेको थियो। उक्त अवार्ड कार्यक्रमका लागि काठमाडौँ महानगरपालिकाले 44 करोड रुपैयाँ अनुदान दिने भनिएको थियो। त्यसपछि उक्त अवार्ड कार्यक्रममा नेपाली नागरिकले तिरेको करबाट अनुदान दिन नहुने भन्दै विरोध भएको थियो। मंगलबार मात्र सांसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अवार्ड तत्काल रोक्न निर्देशन दिएको थियो। अवार्ड गर्दा नेपालको स्वाधीनता, स्वतन्त्रता र अस्मितामा आँच पुर्याउने ठहर गरेपछि सरकार अप्ठ्यारोमा परेको मानिएको छ। सरकारको नयाँ निर्णयसँगै आइफा अवार्डको च्याप्टर क्लोज भएको छ। आइफा अवार्डबाट फिर्ता हुने सरकारी निर्णयलाई कतिपयले गुठी विधेयकपछि फेरि एक पटक दुई तिहाईको सरकार सामाजिक सञ्जालसँग झुक्न बाध्य भएको अर्थमा व्याख्या गर्न थालेका छन्। फेरि पनि विदेशी अवार्ड नेपालमा आयोजना हुनु हुँदैन भन्ने होइन, त्यसले नेपाललाई विश्व स्तरमा चिनाउन मद्दत गर्छ। तर सरकारले पर्यटन प्रबन्धनकै उद्देश्यले भारतीय अवार्डमा अरबौं खर्च गर्नु भने बुद्धितापूर्वक निर्णय थिएन। अभिनेता अमिताभ बच्चन आइफा अवार्डका ब्रान्ड एम्बेसडर हुन्। सरकारले गरेको यो निर्णय तपाईहरुलाई कस्तो लाग्यो त? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।